यो आकाशवाणी खरसाङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। भाजपाको राष्ट्रिय अध्यक्ष बनेपछि पहिलो पल्ट पश्चिम बंगाल आइपुग्नुभएका नितिन नवीनले हिजो साँझ कोइलाञ्चल क्षेत्रको दुर्गापुरमा आयोजित कमल मेलाको उद्घाटन गर्नुभयो। पश्चिम बंगालमा केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले आफ्नो पूर्व अनुरोधको आधारमा राज्यमा धेरै रेलवे लाइन परियोजनाहरूको निर्माणलाई स्वीकृति दिनुभएको विपक्षी दलका नेता शुभेन्दु अधिकारीले बताउनु भएको छ। पश्चिम बंगालमा चलिरहेको विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियालाई लिएर यो मुद्दा सर्वोच्च न्यायालयमा विचाराधीन छ। दक्षिण 24 परगना जिल्लाको आनन्दपुर पुलिस थाना क्षेत्रको नजिराबाद क्षेत्रमा मोमो उत्पादन एकाई अनि गोदाममा भीषण आगलागी भएको आरोपमा कारखानाका मालिक गंगाधर दासलाई पक्राउ गरिएको छ। अनि 49औं अन्तर्राष्ट्रिय कोलकाता पुस्तक मेलाको उद्घाटनपछि पहिलो 4 दिनमा लगभग 14 लाख मानिसहरूले भाग लिए। अब समाचार विस्तारमा। भाजपाको राष्ट्रिय अध्यक्ष बनेपछि पहिलो पल्ट पश्चिम बंगाल आइपुग्नुभएका नितिन नवीनले हिजो साँझ कोइलाञ्चल क्षेत्रको दुर्गापुरमा आयोजित कमल मेलाको उद्घाटन गर्नुभयो। यस अवसरमा बोल्नुहुँदै नितिन नवीनले भन्नुभयो, बंगालको संस्कृति र कलालाई विशेष पहिचान दिने महान व्यक्तित्वहरूलाई सम्झनु हामी सबैको कर्तव्य हो।
समृद्ध सांस्कृतिक सम्पदालाई अगाडि बढाउने प्रयास भएको छ, यो प्रशंसनीय रहेको बताउनुभयो। बंगालको संस्कृति सधैँ अग्रपंक्तिमा रहेको छ र यसले देशलाई नयाँ दिशा दिएको छ। उहाँले अझ भन्नुभयो, यो मेलाको माध्यमबाट बंगालको नयाँ पुस्तालाई आफ्नो संस्कृति सम्पदा जोड्ने प्रयास भइरहेको छ। स्थानीय कलाकारले ठूलो मञ्च पाइरहेका छन् भने घरेलु उद्योग र सानो व्यवसायलाई पनि प्रोत्साहन गर्न लागि छ। यसका लागि भाजपाको पश्चिम बंगाल इकाईको प्रशंसा गर्नुहुँदै उहाँले भन्नुभयो, कमल मेलाले सांस्कृतिक विरासतलाई मात्र अगाडि बढाउन साथै साना व्यापारीलाई पनि नयाँ अवसर प्रदान गरेको छ। नितिन नवीनले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदी बंगाललाई अगाडि बढाउने भन्ने विषयमा चिन्तित छन्। प्रधानमन्त्री श्री मोदीको लक्ष्य सन् 2047 सम्ममा भारतलाई विकसित राष्ट्र बनाउने र यसका लागि बंगालको विकास पनि आवश्यक छ। बंगालको संस्कृति, माटो र कलालाई बढ़ावा दिएर युवाहरूका लागि रोजगारका नयाँ अवसरहरू सृजना गर्नु प्रधानमन्त्रीको दृष्टिकोण हो। उहाँले आनन्दपुर आगलागी त्रासदीमा मारिएका मानिसहरूप्रति समवेदना व्यक्त गर्नुहुँदै भाजपा परिवार पीड़ितका सबै परिवारको साथमा रहेको बताउनुभयो। कार्यक्रममा विपक्षी दलका नेता शुभेन्दु अधिकारी, भाजपा प्रदेश अध्यक्ष समीक भट्टाचार्य, विधायक लखन धुरुई, जिल्ला अध्यक्ष देवतनु भट्टाचार्य लगायत धेरै वरिष्ठ नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।
पश्चिम बंगालमा रेल सम्पर्क विस्तारको सन्दर्भमा एउटा महत्वपूर्ण पहल प्रकाशमा आएको छ। विपक्षी दलका नेता शुभेन्दु अधिकारीले हिजो साँझ आफ्नो फेसबुक पोस्ट मार्फत भन्नुभएको छ, केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले आफ्नो पूर्व अनुरोधका आधारमा राज्यमा धेरै नयाँ रेलवे लाइन परियोजनाहरूको निर्माणलाई स्वीकृति दिनुभएको छ। शुभेन्दु अधिकारीले भन्नुभयो, म बंगालका जनतासँग यो सुसमाचार बाँड्न पाउँदा निकै खुशी छु। उहाँ अनुसार यी नयाँ रेल परियोजनाहरूले पश्चिम बंगालका विभिन्न भागहरूमा यात्रीहरूका आवागमनलाई सजिलो बनाउनेछ, व्यापार र वाणिज्यलाई बढ़ावा दिनेछ अनि समग्र क्षेत्रीय विकासको सम्भावनाहरूलाई सुदृढ पार्नेछ। श्री अधिकारीले उल्लेख गरेका नयाँ रेल लाइन परियोजनाहरूमा कान्थी आग्रा, नन्दी कुमार बाला पाईपाडा, नन्दीग्राम केन्द्रमारी नयाँचार, बोयाचण्डी आरामबाग र बोयाचाण्डी खाना र बाङ्कुडा कालाबातीदेखि हुँदा हुँदै पुरुलियासम्म नयाँ रेलवे लाइन समावेश छ। रेलवे बोर्डले दक्षिण पूर्वी रेलवेको खड़गपुर मण्डलमा चल्ने केही यात्रीहरू र एक्सप्रेस रेलहरूलाई विभिन्न स्टेशनहरूमा प्रायोगिक ठहराउका लागि अनुमति दिएको छ। यो सुविधा सम्बन्धित रेलको अगाडि उल्लेख गरिएको मितिदेखि लागू हुनेछ र अर्को आदेश नभएसम्म लागू रहनेछ। पश्चिम बंगालको नयाँ पुलिस महानिदेशक डीजीपी नियुक्तिलाई लिएर स्थिति फेरि एकपल्ट जटिल बनेको छ। संघ लोक सेवा आयोग यूपीएससीले यस मामिलामा केन्द्रीय प्रशासनिक न्यायाधिकरण क्याटको आदेशलाई दिल्ली उच्च न्यायालयमा चुनौती दिएको छ। यस महिनाको शुरूमा क्याटले राज्य सरकारलाई वर्तमान कार्यवाहक डीजीपी राजीव कुमारको सेवानिवृत्ति मिति 31 जनवरी भन्दा पहिले नयाँ डीजीपी नियुक्तिको प्रक्रिया पूरा गर्न निर्देश दिएको थियो। वास्तवमा क्याटले 21 जनवरीमा राज्य सरकारलाई आदेश दिएको थियो कि राज्य सरकारले 23 जनवरीसम्म डीजीपीको पदका लागि नयाँ योग्य भारतीय पुलिस सेवा आईपीएस अधिकारीको प्यानल यूपीएससीमा पठाउनेछ ताकि 31 जनवरीसम्म सम्पूर्ण चयन प्रक्रिया पूरा गर्न सकियोस्। यो समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
पश्चिम बंगालमा चलिरहेको विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियालाई लिएर यो मुद्दा सर्वोच्च न्यायालयमा विचारिन्छ। यसैबीच विषयमा हिजो कलकत्ता उच्च न्यायालयमा नयाँ याचिका दर्ता गरिएको छ। याचिकामा एसआईआर प्रक्रियाको वैधतामाथि प्रश्न उठाइएको छ अनि आरोप लगाइएको छ कि संशोधनको लागि कुनै ठोस र स्पष्ट कारण दिइएको छैन। हिजो बिहान याचिकाकर्ताका वकिलले यो मुद्दा न्यायाधीश कृष्ण रावको जानकारीमा ल्याए। त्यसपछि याचिका दर्ता गर्न अनुमति दिइयो। अदालत सूत्र अनुसार यो मुद्दाको सुनवाई 6 फेब्रुअरीमा हुने सम्भावना छ। याचिकामा दावी गरिएको छ कि एसआईआरको नाममा आम मानिसलाई अनावश्यक रूपमा प्रताड़ित गरिएको छ र मानिसहरूलाई सानो मुद्दामा पनि सुनवाईको लागि बोलाइएको छ। तृणमूल कंग्रेसले यसअघि पनि यस विषयमा धेरैपल्ट आपत्ति जनाउँदै आएको छ। राज्यका प्रशासनिक प्रमुखले राष्ट्रिय निर्वाचन आयोगलाई यस प्रक्रियामाथि प्रश्न उठाउँदै धेरै पत्रहरू पनि पठाएका छन्। विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियाको नाममा जनसाधारणलाई सताइरहेको आरोपलाई लिएर हिजो सिलगढ़ीको तीनबत्ती मोड़मा तृणमूल कंग्रेसले व्यापक विरोध प्रदर्शन गर्यो। हिजो बिहानदेखिकै पार्टी कार्यकर्ता र समर्थकहरूले प्रदर्शन गरिरहेका कारण केही समयसम्म यातायात बाधित रह्यो। प्रदर्शन स्थलमा उपस्थित डाबग्राम फूलबाड़ी ब्लक अध्यक्ष दिलीप राईले चुनाव आयोगको भूमिकामाथि चर्को प्रहार गर्दै आरोप लगाए। उहाँले चुनाव आयोगले सुनियोजित रूपमा एसआईआरको नाममा आम जनतालाई सताइरहेको आरोप लगाए। प्रदर्शन अवधि स्थितिलाई सम्हाल्नका लागि घटनास्थलमा पुलिसलाई तैनात गरिएको थियो। दक्षिण 24 परगना जिल्लाको आनन्दपुर पुलिस थाना क्षेत्रको नजिराबाद क्षेत्रमा मोमो उत्पादन इकाई अनि गोदाममा भीषण आगलागी भएको आरोपमा कारखानाका मालिक गंगाधर दासलाई हिजो राति पक्राउ गरिएको पुलिसले जनाएको छ। यो दुर्घटनामा अहिलेसम्म 8 जनाको मृत्यु भइसकेको छ। पुलिस अनुसार आरोपीलाई कोलकाताको गरिया इलाकाबाट पक्राउ गरिएको हो र उनलाई आज बारुईपुर अदालतमा पेश गरिनेछ। घटनाको जाँच भइरहेको छ र सबै पक्षको अनुसन्धान भइरहेको छ। यसअघि दास विरूद्ध आनन्दपुर पुलिस स्टेशनमा प्राथमिकी दर्ता गरिएको थियो। यसैबीच पश्चिम बंगाल सरकारले मृतकका परिवारलाई 10 लाख रूपियाँ क्षतिपूर्ति दिने घोषणा गरेको छ। पुलिस अनुसार पूर्व मेदिनीपुरका 13 जना अझै लापत्ता बताइएको छ। 49औं अन्तर्राष्ट्रिय कोलकाता पुस्तक मेलाको उद्घाटनपछि पहिलो 4 दिनमा लगभग 14 लाख मानिसहरूले भाग लिए। आयोजकले यस आशयको जानकारी दिएका हुन्। एसियाको सबैभन्दा ठूलो साहित्यिक कार्यक्रम मानिएको पुस्तक मेलाको उद्घाटन 22 जनवरीको दिन मुख्यमन्त्री ममता ब्यानर्जीले गर्नुभएको थियो। मेला 3 फेब्रुअरीसम्म चल्नेछ। पब्लिसर्स एण्ड बुक सेलर्स गिल्डका महासचिव त्रिदीप च्याटर्जीका अनुसार गणतन्त्र दिवसको छुट्टी रहेको दिन मेलामा लगभग 4 लाख पुस्तक प्रेमीले अवलोकन गरेका थिए। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनद्वारा दार्जीलिङ पहाड़का चालकहरूका विभिन्न संगठनका प्रतिनिधिहरूको उपस्थितिमा चालकहरूको विभिन्न समस्यालाई लिएर हिजो एउटा महत्वपूर्ण सभा पिन्टल भिलेजमा सम्पन्न भयो। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासनका डेप्युटी चेयरम्यान राजेश चौहानको अध्यक्षतामा सम्पन्न भएको सभामा चालकवर्गले भोग्दै आएका विभिन्न समस्या र चुनौतीहरूबारे गम्भीर चर्चा गरिएको थियो। सभामा उपस्थित प्रतिनिधिहरूले चालकहरूको विभिन्न समस्याको विषयहरूलाई प्रमुख रूपमा उठाएका थिए। लामो समयदेखि समाधान हुन नसकेका यी समस्याले चालकवर्गको जीविका उपार्जनमा प्रत्यक्ष असर पार्दै आएको वक्ताहरूले जनाए। विस्तृत छलफलपछि सभाले चालकवर्गको हितमा समस्याहरू समाधानपूर्वक अघि बढ्ने उद्देश्यसहित केही महत्वपूर्ण प्रस्तावहरू पारित गरेको छ। पारित प्रस्तावहरूलाई सम्बन्धित निकाय गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन समक्ष प्रस्तुत गरी यथाशीघ्र कार्यान्वयन गराउने सामूहिक रूपमा पहल गर्ने निर्णय पनि सभाले लिएको थियो। अब अन्तमा मुख्य समाचार पुनः एकपल्ट। भाजपाको राष्ट्रिय अध्यक्ष बनेपछि पहिलो पल्ट पश्चिम बंगाल आइपुग्नुभएका नितिन नवीनले हिजो साँझ कोइलाचल क्षेत्रको दुर्गापुरमा आयोजित कमल मेलाको उद्घाटन गर्नुभयो। पश्चिम बंगालमा केन्द्रीय रेल मन्त्री अश्विनी वैष्णवले आफ्नो पूर्व अनुरोधको आधारमा राज्यमा धेरै नयाँ रेलवे लाइन परियोजनाहरूको निर्माणलाई स्वीकृति दिनुभएको विपक्षी दलका नेता शुभेन्दु अधिकारीले बताउनु भएको छ। पश्चिम बंगालमा चलिरहेको विशेष गहन पुनरीक्षण एसआईआर प्रक्रियालाई लिएर यो मुद्दा सर्वोच्च न्यायालयमा विचाराधीन छ। दक्षिण 24 परगना जिल्लाको आनन्दपुर पुलिस थाना क्षेत्रको नजिराबाद क्षेत्रमा मोमो उत्पादन इकाई र गोदाममा भीषण आगलागी भएको आरोपमा कारखानाका मालिक गंगाधर दासलाई पक्राउ गरिएको छ। अनि 49औं अन्तर्राष्ट्रिय कोलकाता पुस्तक मेलाको उद्घाटनपछि पहिलो 4 दिनमा लगभग 14 लाख मानिसहरूले भाग लिए। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। 10 बजे पुनः समाचार लिएर उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।